दर्शकवृन्द, वैदेशिक रोजगारीको सिलसिलामा नेपालीहरूले बुझाउनु पर्ने अर्थात् त्यो सरकारले तोकेअनुसार छवटा खाडीका छवटा राष्ट्र र मलेसियामा 10,000 भन्दा बढी शुल्क लाग्दैन। त्यो कारणले यो 10वटा हजारको नोट भए वैदेशिक रोजगारीमा छवटा खाडीका र मलेसिया जान पाइने जुन व्यवस्था छ, यो व्यवस्था चाहिँ कार्यान्वयनमा आउन सकेको छैन। अधिकांश म्यानपावर कम्पनीहरूले लाखौँ पैसा वैदेशिक रोजगारीमा जाने कामदारबाट लिइरहेको अवस्था छ। यता हेर्नुहोस्, अब यो बुझाउनु पर्ने पैसा चाहिँ यिनीहरू हो। यो जुन यहाँ कति पैसा छ, यो झन्डै 4 लाख बराबरको पैसा छ। बुझाउनु पर्ने सरकारले तोक्या चाहिँ यति मात्रै हो। अब यहाँ बुझाउनु पर्ने रकम चाहिँ यहाँ छुट्टै हामीले फिजाएका छौँ। दर्शकवृन्द, केही दिन अघि मात्रै वैदेशिक रोजगारीमा भएको व्यथितिको सन्दर्भमा हामीले तयार पारेको यो जुन सामग्री अगाडि देख्नुभयो, यस्तै घटना आज वैदेशिक रोजगार विभाग मार्फत छापा हानेपछि जस्ताको तस्तै उतार्ने प्रयास भएको छ।
गर्नुको लागि।
भिडियोमा हेर्नुहोस्।
अनि यहाँ चाहिँ अहिले
हो, मलाई त्यो पूर्व स्वीकृतिको फाइल देऊ
त्यो पैसा बुझाउन
पैसा बुझाउनु भयो,
त।
हजुर, बुझाएँ
चलानी
कसलाई बुझाउनु,
उहाँलाई।
चलानी
कति बुझाउनु भएको छ?
अलिकति 3 लाख
चलानी चलानी लिएर आऊ।
हजुर, 3 लाख बुझाउनु भएको छ।
अलिक ठुलो स्वर बोल्दैन।
उसको के
3 लाख कुन देशको लागि, कहाँ जानुको लागि बुझाउनु?
त्यो उसको के पिएसबिडी कार्ड।
दुबई पिएसबी जानुको लागि
उहाँलाई नै बुझाएको हो?
उहाँलाई।
जाऊ उता, ल्याउ त एकछिन। ल तिमी उता जाऊ त बेटा, उता जाऊ त।
उहाँले 3 लाख बुझाउनु भएको छ।
वैदेशिक रोजगार विभागको अनुगमन टोलीले बसुन्धरा स्थित साव इन्टर्नेशनल ह्युमन रिसोर्सेसका प्रबन्ध निर्देशक गणेश बहादुर पतेनीभाटलाई नगद 3,35,000 लिँदा लिँदै पक्राउ गरेको छ।
3 लाख
पक्राउ परेका गणेशलाई अनुसन्धानका लागि वैदेशिक रोजगार विभाग लगिएको छ।
45 बुझाउनु भयो।
हजुर, पहिला पनि बुझाएको छु, पहिला कति 45 त्यस्तो
तपाईँलाई टोटल कति भन्यो?
टोटल 480।
480।
480।
त्यो कम्पनीमा जानु 480।
हजुर।
युएईको अल जाफेर कम्पनीमा पीएसबीडी सेक्युरिटी गार्डको लागि पठाउने भन्दै तनहुँका कृष्ण सुवेदीबाट रकम लिँदा लिँदै विभाग टोलीले उनलाई पक्राउ गरेको हो। म्यानपावर कम्पनीले दुबईको लागि भन्दै प्रति कामदार 4,90,000सम्म लिइरहेको सूचना शुक्रबार श्रम मन्त्रालयमा पुगेपछि विभाग टोलीले आइतबार म्यानपावर कम्पनीमा छापा हानेको हो। विभाग टोली म्यानपावर कम्पनी पुग्दा जम्मा 4,80,000 माग गरिए पनि सुवेदीले 3,35,000 बुझाउँदै थिए।
एकाउन्टको अघिको पैसा एकाउन्टै त हो, एकाउन्टै त हो। 3 लाख जति बुझाउनु भयो, त्यो सबै 3 लाख बुझाउनु भएको छ भनेर उहाँ बोल्नु भएको छ।
त्यहाँ रिफन्ड भएको अलिकति रिफन्ड भएको छ,
हजुर,
अरू के भन्नुभएको छ?
अलिकति के अरे फिर्ता लानु भएको छ कि मान्छे।
कसले फिर्ता लानु? तपाईँले यहाँ विभागको पठाउनु दिनुहोस् न, सबै यहाँ फेरि अहिले
आएको 5 मिनट भएको छैन, कसरी जान्छ? त्यो सबै निकाल्नु त पैसा।
जम्मा 4,80,000 माग गरिएको बताउँदै उनले यसअघि 45,000 बुझाइसकेको साझा सवाललाई जानकारी दिए। विभाग टोलीले म्यानपावर कम्पनीका पछिल्ला श्रम स्वीकृतिका सम्पूर्ण फाइल, कामदारबाट रकम लिएका बिल लगायत आवश्यक सबै विवरण जफत गरेको छ। म्यानपावर कम्पनीमा रुजु नरहेका रसिदहरू समेत फेला परेको र त्यसको अनुसन्धान हुने बताइएको छ। म्यानपावर कम्पनीले आज उडाउन लागेका अन्य व्यक्तिहरूबाट पनि प्रति व्यक्ति 4,90,000 लिएको बताएका छन्। रसिद अनुसार पनि म्यानपावरले 5 लाखसम्म असुलेको स्पष्ट देख्न सकिन्छ। घरबाट दुबई जाने तयारी सहित कामदारहरू म्यानपावर कम्पनीमा जम्मा भएका थिए। विभागले म्यानपावर कम्पनीको कारोबार रोक्का गरी अनुसन्धान सुरु गरेको छ। वैदेशिक रोजगार विभागले उक्त म्यानपावर कम्पनीबाट भिसा आइसकेको र उडान गर्न बाँकी रहेका कामदारहरूलाई तिरिएको भन्दा बढी रकम फिर्ता गरी सरकारले तोकिएकै रकममा उडाउने जनाएको छ। 3 वर्ष अघि सरकारले खाडीका 6 राष्ट्रसहित मलेसिया जाँदा कामदारले 10,000 भन्दा बढी शुल्क तिर्नु नपर्ने नीति लिए पनि म्यानपावर कम्पनीहरूले सरकारलाई टेरेका छैनन्। साझा सवाल, काठमाडौँ।
काट्नु भएको रहेछ नि, यो 3 लाख पनि काट्नु भएको छ।
3 लाख पनि काट्नु भएको छ सर, यो 3 लाख
यो व्यक्तिको नाम लेख्नुहोस् त यहाँ, को कसको हो?
5 लाख चाहिँ
यो 5 लाख यो बुझेको को कसको हो, यो ल्याउनुहोस् त सर।
नाम राख्नु भएको छ। 5 लाख सम्झे।
10 लाख। यिनीहरू को कसको के को पैसा हो? यही कागजमा भए अनुसारको हो।
के अरे मान्छेको नाम?
सञ्चालकको नाम?
सञ्जित कुमार पटेल। ए मलाई एकछिनमा कल गर्नु है। ल।
लेखाको स्टाफ तपाईँ हो?
हजुर।
लेखाको यता आउनु त।
1 लाख 1 लाख 1 लाख होइन?
हजुरको शुभ नाम?
2,19,000 भयो है सर।
प्रेमा।
पर बाँकी?
भन, प्रेमा लामा।
प्रेमा लामा। सर नगद?
यो 2,19,000।
हजुर।
अनि यो 1,16,050।
335 बुझायो भने होइन?
1,16,050, यो 2,19,000।
19 र 16 कति? 35 भयो होइन? फेरि यहाँले कम बुझ्यो भने उहाँ फेरि आफूले तिर्नु पर्ला।
त्यहाँ पनि लेख्नु।
यसमा चाहिँ यहाँ विवरण छ सर, 45,000 पहिला बुझाएको।
यति भए पुग्यो।
19,500।
अहिले पैसा बुझाइरहनु भएको छ तपाईँले हो?
हजुर।
कति बुझाउनु भयो अरे?
अहिले 3,35,000।
3.35।
3,50,000 भयो।
यसको रसिद नम्बर?
तपाईँ पनि कुन कम्पनी?
35,050।
दुबई।
दुबई जानुभयो? पहिला पनि विदेश जानुभयो अरे?
पहिला 2 वर्ष बसेर आएको।
यो कति पेज छ सर? यो कति पेजको ठेली हो?
पेज गर्नु पऱ्यो नि सर।
ठेली दुई भन्दाखेरि भोलि फेरि पेज
यहाँ नि छ, यो ठेली 3, पेमेन्ट भाउचरको ठेली 3।
के यहाँ चाहिँ तपाईँको रसिद नम्बर हुनु पऱ्यो नि।
नम्बर छैन नि, त्यही भएर समस्या भयो। यो फेरि भोलि यति छैन भने हामीले बुझाउन गाह्रो हुन्छ।
यहाँ पुरो
34, यो 3550 है, 1050 है। 8, 9, 10, 1050 रहेछ यो। 1050 रहेछ।
335, तपाईँले दिएको 335 है, 335।
पहिला पनि बुझाएको छ, पहिला 45,000 बुझाएको छ।
तिन भयो, यो
बिल दिएको छ, लेख्नु भएको छ त्योमा मात्रै।
तपाईँ ओरिएन्टेसन दिनुभयो भएन?
ओरिएन्टेसन दियो।
दिनुभयो? के भनेको थियो ओरिएन्टेसनमा?
ओरिएन्टेसनमा अरू दिन क्लास भयो, त्यही हो, क्लास भयो, भिडियोहरू हेऱ्यो, भोलिपल्ट चाहिँ 35 किलो ल्याउनु भएको थियो, त्यही हो।
पैसाबारे के भन्नुभयो?
पैसा बारेमा त के भन्नु, ए ओरिएन्टेसनमा के भन्नुभयो, तपाईँहरूले जहाँ जे जे भयो नि जहाँदेखि चाहिँ एयरपोर्टमा त्यही हो, यस्तो यस्तो भन्नुपर्छ भन्नुभयो, त्यही सिकाउनु भएको
ठिक छ, त्यति भए भयो। अनि उहाँले पहिला बुझाउनु भएको कति छ?
45,000 भन्नुभयो।
मिति थाहा छ सर?
रसिद होला, त्यसको रसिद काट्नु भएको छ?
त्यो लेखेको ल्याउनु न सर।
रसिदै काट्नु भएको छैन?
त्यही छ रसिद।
कतिजना
यसमा छ सर?
उहाँसँगै कतिजना?
तपाईँको नाम?
तपाईँ नामै लेख्नु भएको छैन, रसिद कसरी थाहा हुन्छ?
10जना।
हजुर।
अरूबाट कति कति लिनु?
कृष्ण के?
कृष्ण सुवेदी।
सर, यो कसरी थाहा हुन्छ कसले कति पैसा बुझायो भन्ने कुराहरू? नामै लेखेको छैन।
कति पेमेन्ट गर्नुपर्ने उहाँले?
यो मनमा मुखमा राख्ने होला, उहाँले कति तिर्नु हो थाहा हुन्छ।
450। उहाँले 45,000 दिए जस्तै अरूले दिएको होला नि।
छैन। त्यो त्यहाँ क्यास लेखेकोमा भेटियो।
अहिलेको होइन, त्यो पुरानो कागजमा
अहिले भर्खर उताबाट त्यही देखाउनु यही हो भनेर।
यसमा त केही नामै छैन सर, कसरी रुजु गर्न सकिन्छ? त्यो केही पनि थाहा हुन्न।
त्यही त, त्यो नाम बिनाकै तपाईँले यति रकमको मात्रै बुझ्नुभएको छ, त्यो स्लिप नम्बर पनि छैन।
कतिवटा स्लिप गयो पनि थाहा हुन्न यसरी त। अब यो सबै यहाँ कसै कसैको चाहिँ नाम राख्नु भएको छ, यो नवराज ठकुरी भन्ने
त्यो तपाईँको हो?
ए योभन्दा पहिला कति रहेछ? 45,000 होइन?
45,000 है,
विभाग भएको छ सर,
विभाग होइन, त्यो कार्यालय हो कि विभागबाट आएको
कहाँ श्रम कार्यालय।
ए होइन, भन्नु मतलब श्रम कार्यालय।
श्रम वैदेशिक रोजगार कार्यालय होइन।
हजुर,
ताहाचलको होला
अन्तिम।
सर। यत्रो अनि यो 4.50 चाहिँ लाग्ने के के हुन्छ त्यसको, त्यही के कारणले लाग्छ त्यो अलिकति हामीलाई पनि अलिकति थाहा हो भने, अरू अरू ठाउँ पनि लिन्छन् होइन मोटो मोटो रकम, के कारणले लाग्ने रहेछ यत्रो चाहिँ? अब डिमान्डहरू मिलाउन लाग्ने हो कि कसैलाई कमिसन दिनुहुन्छ कि?
पिएसपिडीको केसेसमा यस विषयमा सञ्चालक सरले नै बोल्नु होला, त्यो गर्नुहुन्छ होइन।
हजुर चाहिँ कर्मचारी यहाँको
सञ्चालक कहाँ हुनुहुन्छ?
सञ्चालक हुनुभयो भने बाहिर जानुभएको छ, आउनुहुन्छ अहिले, मैले भनिसकेको छु, आउनुहुन्छ, आउँदैछ।
सञ्चालक
त्यहाँ गरेको छ।
हजुर,
इटहरीको के भन्ने छ त्यहाँ?
मोबिरा भनेको धरान लाइनमा छ हजुर।
मोबिल।
मोबेरा मेन पावरै हो, मेन पावर हो कि त्यो ब्रान्च भनेर बस्छ कि के छ?
हजुर हजुर। मेन यहाँ हेड अफिसका यता छ अरे हजुर।
मुभी ओभरसिज होला,
त्यहाँबाट यहाँ पठाइदिनु भयो,
हजुर, त्यहाँ 1 लाख डिपोजिट गरेको छ, त्यो स्लिप केही दिनुभएको छैन, यत्रो चिटमा लेख्नु भएको छ।
1 लाख दिनुभएको छ, त्यति हो।
हजुर।
यहाँ कति बुझ्नुभयो यहाँ आएर?
अनि यहाँनिर मैले दुईचोटि इन्भेस्टमेन्ट ब्याङ्कमा 1,00,000 1,10,000 अनि 2,80,000 तिरेको छु।
1,10,000, 2,80,000।
हजुर,
3 लाख त्यो
त्यो कसको खातामा केमा जम्मा गर्नुभयो?
मसँग स्लिप छ हजुर।
खै देखाउनु।
अनि हजुरहरू तिनजना हो आज जाने?
उहाँहरू पनि फिक्स छैन।
ए आज जाने मात्रै हो?
त्यो त्यसो भए छैन सर, यो अर्को छ।
भन्नुहोस् फेरि फिक्स कहिले फिक्स नहोला नि, फेरि अप्ठ्यारो पर्ला नि, कति पैसा दिनुभएको छ होइन भोलि। कति हेरौँ त, 2,80,000।
10 लाख ए 2,80,000 एउटा छ, अर्को कति भन्नुभयो? 1 लाखको चाहिँ स्लिप दिनुभएको छैन।
1,10,000 छ।
गणेश बहादुर उहाँ सरलाई बोलाउनु न। यो तपाईँको नाम गणेश हो?
मेरो नाम उदय कुमार राई हो।
गणेश बहादुरकोमा जम्मा गर्नुभयो?
यहाँ एकाउन्ट दिनुभएको थियो, त्यही हालेर।
गणेश बहादुरलाई पनि लिएर जानुपर्छ यता होइन?
गणेश बहादुर,
गणेश बहादुरको नाममा खातामा जम्मा हुँदछ पैसा।
गणेश बहादुर भनेको हो?
पतङ भट्ट उहाँलाई थाहा छैन, डिपोजिट गर्नुभयो अरे उहाँले, उतैबाट गर्नुभयो।
खोइ यहीँ हुनुहुन्थ्यो, अब एकाउन्ट दिनुभएको
गणेश बहादुर को हो तपाईँ?
यहीँबाट गरेँ काठमाडौँ।
गणेश बहादुर भन्ने को हो तपाईँहरूको? बोलाउनुहोस्
उहाँको नाम गणेश बहादुर हो।
सर। हजुरको नाम के?
मेरो गणेश हो सर।
तपाईँ हो?
हजुर।
तपाईँ खातामा जम्मा भयो हो? यो यसको प्रतिलिपि
हजुर हजुर, वाइको हो।
यसो फोटो लगाइदिनु न।
पाउनु।
टोटल भनेपछि अहिलेसम्म कति तिर्नुभयो त?
मेरो 1 लाख डिपोजिट गर्दा 4.90 हुन्छ सर।
490।
हजुर,
उताको 1 लाख तपाईँले ह्यान्ड क्यास दिएको हो।
ह्यान्ड क्यास दिएको हो, त्यो सानो चिटमा लेख्नुभएको छ, त्यहीँ लेख्नु भएको छ।
भोलि तपाईँलाई त्यो पैसा चाहिँ विभागमा आएर तपाईँलाई अप्ठ्यारो पऱ्यो क्षतिपूर्ति पाऊँ भन्नुभयो भने हामीले तपाईँलाई त्यो देखाएर, त्यो 1 लाख दिएको प्रमाण देखाएर कसरी क्षतिपूर्ति दिलाउनु?
हजुर हजुर। त्यो सर अब दिनु भएन कस्तो हुन्छ, अनि अब जान्छु भने जा, नभए क्यान्सल गरिदिन्छु भन्नुहुन्छ। अनि अब त्यही सानो फाइलमा लेख्नु भएको छ, त्यति नै हो
के नामहरू सबै छ?
सायद छ होला। हजुर,
चिट चाहिँ राख्नु भएको छ अहिले?
लिने व्यक्तिको नाम लेखाएको छ त्यहाँ?
मेरो नाम चाहिँ लेखेको होला पाउने भनेर त्यो सानो फाइलमा।
पटेल पटेल।